अहिले मानिसहरूलाई सताउने मध्ये एउटा कारण हो कमाई अर्थात् पैसा। मानिसलाई पैसाले जति सताइरहेको छ त्योभन्दा बढी उनीहरूले पैसा बचाउन नसकेर समस्यामा परेका छन्। त्यसैले पनि मानिसहरूले भन्ने गरेको सुनिन्छ, मेरो हातमा त पैसा नै बच्दै बच्दैन, अब के गर्ने? यदि जिन्दगीमा सफल हुन चाहनुहुन्छ र जिन्दगी आफ्नो अनुसार जिउन चाहनुहुन्छ भने मेहनत, हिम्मत, पोजिटिभ थिङ्किङका साथसाथै पैसा पनि महत्त्वपूर्ण हुन्छ। हामी सबैले कुनै न कुनै माध्यमबाट पैसा त कमाउँछौँ, तर यदि पैसालाई म्यानेज गर्न जानेनौँ भने पुरै पैसा खर्च हुन्छ। तपाईँले यो कुरा पनि बुझ्नुपर्छ कि यदि तपाईँसँग पर्याप्त पैसा भएन भने न त तपाईँसँग भौतिक संसारमा खुसी मिल्छ, न त तपाईँलाई कसैले सम्मान नै गर्छ। त्यसैले यो सुख र सम्मान पाउनकै लागि भए पनि तपाईँले पैसा बचाउनै पर्छ, बचत बढाउनै पर्छ। तर समस्या यो छ कि धेरै मानिसलाई पैसा बचाउने तरिकै थाहा छैन र जब पैसा नै बच्दैन भने त्यसलाई तपाईँ बढाउन पनि सक्नुहुन्न। यो भिडियोमा म तपाईँहरूलाई पैसा बचाउने केही सरल तरिकाहरू बताउने छु। यी तरिकाहरू अपनाउन तपाईँले न त कुनै पैसा नै खर्च गर्नुपर्छ, न त कुनै अनावश्यक झन्झट नै बेहोर्नुपर्छ। मात्र यो भिडियो ध्यान दिएर थोरै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुपर्नेछ र मैले बताएका तरिकाहरूलाई अपनाउनु पर्नेछ। मेरो विश्वास गर्नुहोस्, तपाईँलाई 100% फाइदा हुनेवाला छ। यदि तपाईँ पनि पैसा बचाउन नसकेर हैरान हुनुहुन्छ भने यस्तो गर्नुहोस्। पहिलो तरिका म तपाईँहरूलाई भन्छु, खर्चलाई टिप्ने बानी बसाल्नुहोस्। तपाईँले पैसा बचाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला जाँगर चलाएर हरेक दिन गर्ने खर्चलाई टिप्ने बानी बसाल्नुहोस्। 1000को नोट जब साटिन्छ त्यो कहाँ जान्छ थाहा नै हुँदैन। मानिसहरूले धेरै गर्ने गुनासोमा यो पनि पर्छ। मानिसहरूको हातमा पैसा भएपछि त्यो कति बेला खर्च भयो भन्ने नै मानिसले थाहा पाउँदैनन्। जस्तै दुध, चिया, पत्रिका, तरकारी आदिमा दैनिक रूपमा खर्चका शीर्षकहरू हुन्। यस्ता साना साना अनावश्यक खर्च भइरहे पनि मानिसहरूलाई यसको बारेमा थाहा भइरहेको हुँदैन। त्यसैले दिनभरिमा गरेको खर्चलाई बेलुका घरमा पुगेर त्यसलाई डायरीमा टिप्ने बानी गर्नुभयो भने तपाईँले दिनभरिमा गरेका खर्चको जानकारी हुन्छ। यसले भोलिपल्ट हुने खर्चलाई बचाउँछ अथवा भोलिपल्ट पैसा खर्च गर्नु अघि एकपटक अघिल्लो दिनको खर्च याद हुन्छ। त्यस्तै अर्को तरिका रहेको छ, खर्चको योजना बनाउनुहोस्। तपाईँले मासिक रूपमा गर्ने खर्चको पहिले नै योजना बनाउनु आवश्यक छ। यदि पैसा बचाउने हो भने यो महिना कति खर्च गर्ने भन्ने पहिले नै योजना बनाउनु पर्छ। यसले तपाईँको आवश्यकता के र त्यसमा पनि प्राथमिकरण गर्न सहयोग गर्छ। यसरी महिनामा गर्ने खर्चलाई पहिले नै योजना बनाएको हुनाले विशेष परिस्थिति बाहेक अन्य अवस्थामा त्योभन्दा धेरै खर्च हुने छैन। र त्यस्तै अर्को तपाईँको तेस्रो तरिका रहेको छ, पैसा बचाउने योजना। तपाईँसँग हरेक महिनाको आम्दानीको विवरण आएपछि त्यसलाई कसरी बचाउन सकिन्छ भन्ने बारेमा पनि योजना बनाउनु पर्छ। मानिसका आवश्यकता धेरै हुन्छन् तर आम्दानी सीमित हुने भएकोले त्यसलाई योजनाबद्ध रूपमा खर्च व्यवस्थापन गर्नुपर्छ। खर्चको विषयमा योजना बनाउँदै सँगसँगै बचतको विषयमा पनि योजना बनाउनुपर्छ। हरेक महिना हुने आम्दानीको 20 देखि 30% सम्म बचत गर्ने बानी गर्दा राम्रो हुने विज्ञहरू बताउँछन्। हामीले महिनाको अन्त्यमा तलब पाउने बित्तिकै बैङ्कमा अर्को छुट्टै खाता बनाएर त्यसमा पैसा जम्मा गर्न सकिन्छ, जुन खाताको मोबाइल ब्याङ्किङ नबनाउनुहोस् र उक्त खाताको एटिएम कार्ड पनि नबनाउनुहोस्। जुन पैसा अत्यावश्यक बाहेक अन्य बेलामा प्रयोग नगर्ने विषयमा आफूलाई दह्रो बनाउनुहोस्। र त्यस्तै अर्को तरिका रहेको छ पैसा बचाउने तरिका, उद्देश्य निर्धारण गर्नुहोस्। हामीले कुनै उद्देश्य नराख्नाले पनि पैसा बचत गर्न सकिरहेका छैनौँ। पैसा बचत गर्दै गर्दा यति महिनापछि यति पैसा जम्मा गरेर यो कुरामा खर्च गर्छु भन्ने योजना बनाउनु पर्छ। यसरी खर्चको उद्देश्य निर्धारण गर्दा बचत गर्नमा प्रोत्साहन मिल्छ। मानौ यो दशैंमा मोटरसाइकल किन्ने वा ल्यापटप किन्ने उद्देश्य राखियो भने दशैंसम्ममा गर्ने विभिन्न खर्चलाई बचाएर आफ्नो उद्देश्य पुरा गर्नमा निकै मेहनत गरिन्छ। यस्तै घर किन्ने वा गाडी किन्ने बेलामा पनि यसको सबै मूल्य यति महिनाभित्र तिर्नेछु भन्ने उद्देश्य निर्धारण गर्दा अन्य फजुल खर्च बचाउन सकिन्छ। यसरी खर्चको उद्देश्य बनाउँदा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन बनाउनु पर्छ। छोटो समयमा पुरा गर्ने उद्देश्यलाई अल्पकालीन उद्देश्यमा राखे, जस्तै केही लामोलाई मध्यकालीन र निकै लामो खालको उद्देश्यलाई दीर्घकालीन बनाउने, जस्तै छोराछोरीको शिक्षा। यसको लागि अहिलेदेखि नै बचत गर्ने गर्नुभयो भने तपाईहरुलाई बचत गर्न बानी बस्छ र बचत गर्नलाई सजिलो हुन्छ। त्यस्तै अर्को तरिका रहेको छ प्राथमिकता छनौट गर्ने। हामीले अत्यावश्यक वस्तु वा आवश्यकताका रूपमा कहिल्यै पनि छुट्याएका हुँदैनौँ। त्यसैले गर्दा हामीसँग पैसा भएको बेलामा अगाडि जे देखिन्छ त्यसैमा खर्च गर्छौँ। त्यसैले गर्दा हामीलाई अत्यावश्यक आवश्यकतामा थप पैसा खर्च हुने सम्भावना हुन्छ। यसैले बेलैमा प्राथमिकता छनौट गर्दा पैसा बचत गर्न सहयोग मिल्छ। त्यस्तै अर्को तरिका रहेको छ बढिरहेको बचतको बारेमा जानकारी लिइरहने। यदि तपाईँले बैङ्कमा डिपोजिट अथवा बचत गर्नुभयो भने बैङ्कमा भएको बचतलाई बेला बेलामा गएर हेरिरहने बानी गर्नाले पनि बचतलाई प्रोत्साहन गर्न सहयोग मिल्छ। यसरी बचत हेरिरहँदा अघिल्लो महिनाको बचतभन्दा कम भएमा त्यसले झस्काउँछ। यदि अघिल्लो महिनाको भन्दा धेरै बचत देखिएमा त्यसले अर्को महिना त्योभन्दा धेरै बचत गर्न पनि प्रोत्साहन गरेको हुन्छ। यदि यसरी बचत हेरिरहँदा अघिल्लो महिनाको भन्दा कम भएमा कारणको खोजी गरी अर्को महिनादेखि त्यसलाई समाधान गरी पुनः बचत बढाउन सकिन्छ। त्यस्तै अर्को तरिका रहेको छ साप्ताहिक रूपमा खर्च गर्ने। हामीले कुनै पनि वस्तुको आवश्यकता परेमा जति बेला आवश्यक पर्यो त्यति बेला नै किन्ने बानी हुन्छ, तर यो निकै नराम्रो बानी हो। हप्ताभरि आवश्यक पर्ने वस्तुलाई पहिले नै टिपोट गरेर हप्तामा एक पटक मात्रै खर्च गर्दा अनावश्यक खर्च कम हुन्छ। यस्तै एकैपटक एउटै पसलमा गएर सामान खरिद गर्दा पसलबाट छुट पनि पाइने सम्भावना हुन्छ। र त्यस्तै बचत गर्ने अर्को तरिका रहेको छ घरमा खाना खाने बानी बसाल्नुहोस्। हामी बिहानै उठेपछि चिया खानको लागि बाहिर निस्कन्छौँ। यसले गर्दा अस्वाभाविक रूपमा हाम्रो खर्च बढिरहेको हुन्छ। सकेसम्म घरमा नै बनाउन सकिने खानेकुरा घरमा नै खाने बानी बसाल्नाले पनि बचत बढाउन सकिन्छ। हामी अल्छीले गर्दा खाना पनि बाहिर खाने वा खानाको सट्टा रेडिमेड वस्तु खाने गर्छौँ। यस्ता खानेकुराले स्वास्थ्यमा असर पर्नुको साथै बचतमा पनि सहयोग मिल्छ। दर्शकवृन्द, मैले तपाईँलाई पैसा बचाउने 8 तरिकाहरू बताएँ, जुन तरिकाहरू तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने पक्कै पनि तपाईँ भविष्यमा धनी बन्न कुनै कुराले रोक्ने छैन। र तपाईँले यो भिडियो आफ्नो नजिकका 8 जनालाई यो भिडियो सेयर गर्न नभुल्नुहोला र यो भिडियो मन पर्यो भने एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। धन्यवाद, नमस्कार।